बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ।
अनि सूर्यमा हाल्दा अनि एमाले
तर होइन, भोट हाल्छु, लतपताइदिन्छु।
घन्टीमा पो हाल्न।
म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ।
बेकुफ मान्छे।
लतपताएर।
पुरुक्क।
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश। कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो प्रचण्डले।
ओलीले मारे हो त?
ओलीले त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भयो, जनताले हान्नु पर्छ मुड्किने।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी एमाले र माओवादी।
चस्मा पनि फेरि बालेनको जस्तै रहेछ फेरि यामा।
दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी एमाले र माओवादी त सखाप।
सखाप।
काङ्ग्रेस हो 10-15 सिट
यो हर्क साम्पाङको कसले राख्यो के?
मात्र यात्रा अरू के आउने?
यहाँ चाहिँ कता हो, यस्तो घन्टी नै हुन्छ है बच्चा पुरै।
घन्टी बच्चा अरे यार।
गर्लफ्रेन्ड है।
लिमिट हुन्छ नि।
यस्तो भयो।
ओए ओए साला, यो त नेक्स्ट लेभल भयो यार।
ओए दाइ, गाडी आयो त यसमा जाने होइन?
अरे म नजाने।
किन?
काङ्ग्रेस हो, काङ्ग्रेस।
काङ्ग्रेस।
अनि कस्तोमा जाने र?
निलो। ए राजसभाको ठिक छ। प्रचार कार्यालय बालेन। यतिको हिम्मत हुनपर्छ यार।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार्यो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
यो चाहिँ कडा भने यार। नेता किन फेर्ने, जनतै फेर्ने नि, यतिसम्म भएर पनि। वाह, सही भन्दै यार।
केपी ओली कि बालेन शाह?
ओली भन्छन्।
किन बालेन भन्दैन त?
बालेन अब यसमा युवकलाई हेर्नु पर्यो।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
बाल
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
परे युवा चाहिँ परे युवा चाहिँ
घन्टीमा हो। घन्टीमा हो।
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
यस्ता पातकी मान्छे देखेर फेरि झ्याउ लाग्छ मलाई।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता। हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
आमा।
अनि आमा, योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वापै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
चोरले। सही हो।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीलाई एक दुई दिन झलाउँछ, तर सट्टा हिँड्छ काठमाडौँ छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
नबुझेपछि यस्तै हो के।
मलाई भोट त दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए
विकासमा जान जान गरेको के हो?
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
जे पाइदियो।
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
गगन हेरेको हेरै अनि हात हर्क साम्पाङलाई सजिलो छ त, माटो जहाँ पनि हुन्छ, जहाँ गयो त्यहीँ माटो देखाएर माटोमा हाल्ने भने भइहाल्यो नि, के पेपर लिएर हिँड्नुपर्छ यार। यो कहाँबाट आयो के यार?
म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हुँ।
ओ ए साला
अध्यक्षज्यू,
गाला पटाङ पटाङ हान्न हानेर।
तेलज्यू, हाम्रा गालामा थप्पड हान्न मन लागिरह होला है। बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
यो हेरेको थिएँ मैले यार, म दिन्छु यार साला कुकुर। फेरि फेरि दुईतिरबाट मुते यार।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
यो कार्यक्रममा केपी शर्मा ओली आउनुभएको रहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या।
जेन्जी हो बुवा।
म जेन्जीको बाउ हुँ।
बाउ हजुर, त्यति चाहिँ बुझेको रहेछ नि।
हलोले गोरु बिग्रिसके। के को हलो? म जेन्जी हो। घन्टी ओन्ली घन्टी।
ला।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
ओए जे पाइदिए।
एमालेमा नि भोट हाल्यो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन
घन्टीमा भोट हाल्छु अहिले चाहिँ?
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ। 5 वर्षमा पल्टाउने।
बुढा नेताहरूको घन्टी बजाउने
अर्कालाई पल्टाउने हो। र अहिले चाहिँ घन्टी
के भन्यो
हो। र अहिले चाहिँ घन्टी।
यो पल्ट फेरि
अहिले चाहिँ घन्टी।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार
पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो। र अहिले चाहिँ घन्टी।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ बालेन यो पल्टलाई देश विकास कोर्छन् कोर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएर सुत्नेले विकास गर्छ।
बुढा आफूले चस्मा लगाएर हेप्ने यार अर्को बुढालाई।
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा थियो त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त।
सर्लाही चारमा खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधे।
रवि दाइको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको घन्टी टिनी नि,
खाने हो। घन्टी टिनी नि, रातो के टिनी। Nice nice.
Vote चाहिँ घन्टी छापमा।
ऋषि तामाङलाई जिताउ अभियानमा।
ला हेरेको हेरे।
भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो। खोइ झन्डा पनि एकपल्ट, झन्डा हाल्यो नि एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जाँड खुवायो तिमीलाई? कि मासु भात खुवायो?
हामीले एकचोटि यो घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली यहाँ।
नत्र अरूलाई त आउन दिने उही छैन।
विदेशी दलाल जो छ लुकेर होइन।
भेट्नु भयो त बालेनलाई?
भेट्न त भेटिनौँ तर नजिकबाट देख्यौँ। हजुर, भेट्न पायौँ त्यति नै हाम्रो लागि ठुलो।
बालेन शाहको लागि जे पनि गर्ने कलेज
Craze is real. के भन्छ सोल्टीले?
जे पनि गर्ने कलेज बन्द गरेर आएको म।
कलेज बन्द गरेर।
दाइ सूर्य छ?
सूर्य छैन घन्टी।
ल्याएर देखाइ ओलीसँग ल तँलाई मैले फुलको माला लगाएँ।
नै।
यतापट्टि केपी शर्मा ओलीको समर्थकहरू रहेको छ भने
होइन, होइन, होइन।
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
घन्टी रडङ रङ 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 पार्ने हो, हिँड्ने हो। ज्यान माराको त अब काम छैन नि यहाँ नेपालमा।
सही हो। यति चाहिँ ज्ञान हुनुपर्छ।
नानीहरू मार्ने को हो?
बात त सही है।
सही, सही।
के गफ गर्नुपर्छ र आफ्नै मान्छेहरू पनि गाउँका छर छिमेकी इष्टमित्र कुलकुटुम्बा नर नातो
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हुँ।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु।
सधैँ निन्द्रामा हुन्छ जस्तो लाग्छ
महावीर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ,
यहाँ छ।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ। केपी ओली पनि त बस्नुहुन्छ यहाँ आएर अड्डा जमाएर हुँदैन नि त केपी ओलीले पनि।
सही हो।
भोटकेमा रुखमा रक्सी मासु मुखमा सही पनि एमाले मै पनि एमाले। अब फेरि अर्को नयाँ घन्टी भने अर्को लौरो भने हल्ला उड्यो। अब आफ्नै लौरो हल्लाउनै बस्ने। देश बन्दन बन्दन देश
भन्दैन रे।
एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइरहेका छ। कसरी देखायो भन्दा हाम्रा कमजोरी छ, त्यसैले देखायो।
नाइस है, नाइस।
Bye bye, tata.
कसले जित्छ त मलाई सरकार परिवर्तन चाहने व्यक्ति म हुँ। मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि। तर म परिवर्तन चाहन्छु यसपालि। केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ। त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ? तर ऊ ठाउँमा नआएर एउटा गढमा आएर उसले हात हाल्नु भनेको नि हामी भाग्यमानी। म चाहिँ भन्छु अरू के छ, म भाग्यमानी, किनभने मेरो मत यसपालि सही ठाउँमा जाने।
सही, मजा आयो, मजा आयो, मजा आयो। सही हो, सही, सही। कुराकानी चाहिँ मान्छेहरूले सही गरे, सही गर्यो नि होइन र? चित्त बुझ्दो गऱ्यो नि मान्छेहरूले यार। जे होस्, गाउँतिर बुढाबुढीहरूको पनि राम्रो छ है सहरहरूमा बस्ने झोलेहरूभन्दा। त्यसैले भोट केमा? घन्टीमा। घन्टीमा भन्दा पनि बालेनलाई नै हो, घन्टीको पनि त्यस्तै त्यस्तै नै छ, तर बालेनकोले गर्दाखेरि चाहिँ भोट त बन्ता है, बन्ता है, अरू अप्सन पनि त छैन नि हामीसँग, के गर्ने, गाह्रो छ हजुर। तर मिमहरू चाहिँ दामी थियो यार, हजुरहरूलाई कस्तो लाग्यो यसो भनिदिनु पर्यो होइन। त्यति भन्दै आजको लागि टाटा, भेट्नेछु नेक्स्ट भिडियोमा। कुनै मिमहरू केही भिडियोहरू छ भने यसो लिङ्कहरू सेयर गरिदिनु होला, मलाई पनि सजिलो हुन्छ भिडियो बनाउन है त। हजुरलाई भेट्नेछु नेक्स्ट भिडियोमा, टाटा।